नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी ललितपुर 6 मा आइपुगेका छौँ। श्री लक्की टेक्सटाइल उद्योग छ, कपडा उद्योग हो। नेपाल बजारमा अत्याधिक रुचाइएका परम्परागतदेखि लिएर आधुनिक डिजाइनका कपडा लुगा, सलदेखि लिएर पस्मिनाहरूदेखि लिएर टोपीदेखि लिएर 100 डिजाइनभन्दा बढी चाहिँ उहाँहरूले उत्पादन गर्दै आउनु भएको छ। मेरो पृष्ठभूमिमा मेसिनै मेसिन छ, विभिन्न ठाउँमा कारखानाहरू छन्, यसरी उत्पादन गर्नुहुन्छ। 100-150 जनालाई रोजगारी प्रदान गर्नुभएको एकदमै उदाहरणीय प्रेरणादायी श्री लक्की टेक्सटाइलमा आएका छौँ। अत्याधिक न्यु रोडमा आउटलेटबाट होलसेल नेपालभरि बिक्री वितरण त गरिराख्नु नै भएको छ, त्यसका अलावा विदेशमा समेत बिक्री वितरण गर्नुभएको छ। यसको सम्भावना के छ, यसलाई मान्छेले सिक्न चाह्यो भने के कस्तो समयमा सिक्न सक्छ, अथवा तपाईँहरूले पनि व्यवसाय गर्नलाई चाहिँ उहाँले कसरी कतिको सम्भावना छ र कसरी बिक्री वितरण गरिराख्नु भएको छ भनेर बुझ्ने प्रयास गर्दैछौँ। सञ्चालकज्यू नमस्ते, यहाँलाई स्वागत गरेँ। हजुरको नाम भनिदिनु न।
नमस्ते, म रमेश नेमकुल।
हजुर, सञ्चालक आफै हुनुहुन्छ होइन?
हजुर हजुर,
घर परिवारले चलाइराख्नु भएको कम्पनी रहेछ।
स्टार्टिङ बाउको पालादेखि नै।
हजुर, यसको भनिदिनु न, यसको बारेमा चाहिँ कहिलेबाट सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, यसको थोरै पृष्ठभूमि बताइदिनु न।
हजुर, यस्तो तपाईँको पहिला त हातीले बुन्ने काम हुन्थ्यो, समय डेभलप हुँदै गयो।
हजुर, हजुर,
अब तपाईँको टेक्नोलोजी अनुसारले नयाँ नयाँ मिसिन थाल्यो।
हजुर हजुर।
त्यही अनुसारले हामीले समयले मागेको मागेको मिसिनहरू हामीले चाहिँ ल्याएर चलाउन थालेँ। आज तपाईँको सबै तपाईँको पेनड्राइभमा डिजाइन हालेर मिसिनमा राख्दाखेरि निक्लिने अवस्थाको मिसिनहरू सबै अराइभल भइसकेको छ हाम्रो आफ्नो फ्याक्ट्रीमा आफै।
ए, आफैले राखिरहनु भएको छ।
र स्टार्टिङ तपाईँको यस्तो कि जस्तै कुनै पनि माल कुनै जस्तै अरू प्लान्टमा पठाएर फिनिसिङ गर्न नपर्ने किसिमले जुन जुन आफ्नो फ्याक्ट्रीको लागि चाहिने त्यो सबै मिसिन पनि आफ्नै फ्याक्ट्रीमा उपलब्ध गराएर स्टार्टिङ टु फिनिस, जस्तै सुरुबाट उत्पादन गरेर प्याकिङ गरेर बाहिर जानेसम्म आफ्नै फ्याक्ट्रीमा, त्यो पनि एक ग्रेडको मिसिनहरूबाट। आजकल त बजारमा तपाईँको जस्तै हाम्रो फिनिसिङ प्लान्टै एउटा मिसिनको 50 लाख पर्छ, त्यो चाहिँ तपाईँको 5 लाखवाला मिसिन ल्याएर पनि काम गरिरहेछ। हामी त्यसो होइन कि हामी चाहिँ तपाईँको जुन कपडालाई जस्तो खाले मिसिन चाहिने पैसाको उ नगरेर बरु लोनै लिएर भए पनि त्यो मिसिन उपलब्ध गराएरै तपाईँको माल चाहिँ ओरिजिनलै निकाल्ने गरेको छ अहिले चाहिँ।
कहिलेबाट सुरु भयो भन्नुभयो यो कपडाको चाहिँ कसरी सुरु भयो, कहिलेबाट सुरु गर्नुभयो? तपाईँलाई सम्झना चाहिँ के छ? बुवाले हजुर बुवाको पालादेखि भन्नुभयो, त्यतिखेर कसरी हुन्थ्यो? अहिले चाहिँ अब मेसिनहरू, आधुनिक मेसिनहरू मैले आयात गरिसकेको छु भन्नुभयो, भित्राइसकेको छु, त्यही अनुसार जे माग हो, जे डिमान्ड हो बजार अनुसार गरिरहेको छौँ भन्नुभयो। योभन्दा पहिला पृष्ठभूमि थोरै बताइदिनु न, बुवा हजुरले अथवा हजुरबाहरूले कसरी गर्नुहुन्थ्यो, बजार के थियो?
पहिला तपाईँको त्यस्तो तपाईँको पहिला त तपाईँको हाते तान हुन्थ्यो, हाते तान हुन्थ्यो तपाईँको। हाते तानमा बुन्दा बुन्दा तपाईँको अहिलेको समयमा त्यो हाते तान बुन्न थाल्यो भने त तपाईँको जस्तै अहिले हामीले 400-500 सल बेच्छौँ भने त्यो अहिले चाहिँ तपाईँको 3-4 हजार लिनुपर्ने अवस्था आउँछ कि तपाईँको।
हजुर हजुर।
त्यहाँबाट तपाईँको हाते तान यो पावरलुम भन्ने चिज विकास भइसकेपछि त्यो हटेर गयो। किन त्यो चाहिँ कसरी हटेर गयो भने तपाईँको मार्जिन अनुसारले नि जस्तै त्यसमा महँगो हुने भयो, यसमा चाहिँ सस्तो हुने भयो। त्यसले गर्दा तपाईँको पावरलुम भन्ने आउन थाल्यो। पावरलुममा तपाईँको इलेक्ट्रिकले बुन्ने मात्र हुन्छ, त्यसमा तपाईँको पेन ड्राइभ राख्ने त्यस्तो सिस्टम थिएन। अब बाउको पालामा त हाते थियो, हातेबाट बाउ हुँदा हुँदासम्म पावरलुमसम्म आइपुगेको थियो।
ए।
बाउ बित्नु भयो, हाम्रो पालामा चाहिँ तपाईँ अब पेन ड्राइभसम्म आइपुग्यो। अब तपाईँको त्यो पेन ड्राइभमा जति नै तपाईँले चाहिने डिजाइन हाल्नुभयो भने तपाईँ हाम्रो फोटै राख्यो भने नै सेम टु सेम निकाल्न सक्ने क्षमता भएको मिसिन आइसकेको छ। अहिलेको सिस्टम त्यसरी नै डेभलप भयो भनौँ न। हजुर,
त्यो हाते चाहिँ तपाईँको बजार चाहिँ कहाँ थियो त्यतिखेर? चाहिँ हातले बुन्ने थियो भन्नुभयो होइन, त्यतिखेर बजार कहाँ थियो? केही सम्झना छ तपाईँलाई चाहिँ? बुवाले कसरी बेच्नुहुन्थ्यो, के थियो?
बुवाले त हाम्रो त पहिला खास गरी मार्केट भनेको तपाईँको पहिला त गाडीहरू खासै चल्दैन थियो नि। तपाईँको ट्रकमा राखेर चाहिँ तपाईँ नारायणघाट, हेटौँडा, त्रिशुली सबै बतार सतार भन्ने जस्तै अधिराज्य नेपालमा बुवाले चाहिँ ट्रकमा राखेर लग्थ्यो।
ए।
तपाईँको ट्रकमा राखेर लग्थ्यो। अनि जहाँसम्म तपाईँको गाडी जान्छ त्यहाँ तपाईँको माल झार्ने, एउटा घरमा चाहिँ बालसाल लिएर चाहिँ राख्ने माल, त्यहाँबाट एउटा भरियालाई बोकाएर एकदम दुर्गम दुर्गम ठाउँमा बेच्ने गर्नुहुन्थ्यो बुवाले चाहिँ।
ए
बुवाले त्यसरी स्टार्टिङ गरेको बिजनेस हो यो चाहिँ।
आफू पनि बोक्दै हिँड्ने कि के?
आफू पनि बोक्दै हिँड्ने, आफू पनि बोक्दै हिँड्ने र उहाँलाई साथी चाहिने साथी पनि लिएर जानुहुन्छ।
ए, आफू पनि बोक्दै हिँड्ने।
तपाईँको पुरै नेपाल अधिराज्य नै त्यसरी उहाँले चाहिँ फैलाउनु भएको थियो त्यो बिजनेस चाहिँ बनाइसकेको थियो।
ए, त्यो बुवाले बजार एक किसिमको बनाइसक्नु भएको छ तपाईँलाई चाहिँ।
हजुर हजुर,
तपाईँले खालि आधुनिक टेक्नोलोजीसँगै त्यसलाई परिमार्जित गर्ने काम गर्नुभयो।
हजुर हजुर, एकदम एकदम। हामीले चाहिँ समयअनुसारलाई मागेको चिज त्यस्तो मिसिन ल्याएर हामी अगाडि बढेको मात्रै। तर हाम्रो पुरानो त त्यो तपाईँको हाते तानबाटै सुरु हो, बाउबाटै सुरु हो।
अहिले चाहिँ 100 भेराइटीभन्दा बढी उत्पादन गर्छौँ भन्नुभयो होइन, कसरी सम्भव भयो यो चाहिँ?
हजुर हजुर
मेसिनहरू नै करोडौँ जाने मेसिनहरू छन् होइन, कसरी सम्भव भयो चाहिँ?
हजुर हजुर हजुर।
अब तपाईँको समयले माग अनुसारले अब तपाईँको लोन लिएर भए पनि मिसिन त ल्याउनै पर्यो। जुन माललाई तपाईँको मसँग भएको मिसिनले भएन भनेदेखि तपाईँको अर्को कुन मिसिनले हुने हो त्यो चाहिँ तपाईँको पुरै आजकल त टिकटकमा हेरेर जहाँबाट सो गरेर यो रहेछ यहाँ यसो कहाँ रहेछ भनेर कुरा गरेर हामीले मगाएर चाहिँ जे होस् चाहिँ बजारलाई चाहिँ मागेको चिज दिन सकिरहेछ भनौँ न।
यो मेसिनहरू त प्रायः इन्डियाबाटै आउने होला होइन सबै, के हो?
हजुर। होइन, तपाईँको इन्डियनमा भन्दा नि आजकल नेपालमा चाहिँ चाइनिजको चाहिँ एकदम बेस छ।
ए हो?
हजुर, चाइनिज सामान एकदम सुलभ हुन थालेछ। मान्छे चाइनिज पनि तुरुन्त जाने तुरुन्त आउने भएर उहाँहरूले चाहिँ पार्ट्स पनि तुरुन्त उपलब्ध गराउनुहुन्छ। र मेरो अहिले अर्को चाहिँ इटालियन मिसिनको चाहिँ ऊ छ प्लान्ट चाहिँ।
ए हजुर हजुर
इटालियन मिसिनको प्लान्ट यस्तो तपाईँको जुन चिजको तपाईँको मार्केटमा मिसिन कम छ त्यसको चाहिँ तपाईँको
हजुर हजुर हजुर
पार्ट्स पाउने गाह्रो।
क्यामेरातिर हेरिदिनु।
जस्तै कुनै कुनै मिसिन हुन्छ नि तपाईँको, जस्तै गाडीहरू नै भनौँ न, पहिला कोरियाको गाडी निक्लेको थियो, पार्ट्स नपाएर त्यो सकेर गयो भने जस्तै हाम्रो अहिले अर्को चाहिँ जुन इटालियन मिसिन छ त्यसको पार्ट्स अलि लिन गाह्रो छ, त्यो चाहिँ इटालियनबाट मगाएको मिसिनहरू भयो।
हजुर हजुर ए त्यसले चाहिँ के गर्ने भयो त्यसले चाहिँ?
त्यसले झन् राम्रो, जस्तै हाम्रो मारुति भ्यान र भन्छौँ नि इन्डियन गाडी, अहिले चाहिँ जुन जस्तै अरू चाहिँ प्राडो साडो भन्छ त्यस्तै डेभलप के, यिनीहरू चाहिँ इन्डियन गाडी जस्तै भयो।
ए हजुर
अब त्यो इटालियन प्राडो जस्तै क्या, हाई स्ट्यान्डर्डको मिसिनहरू, उसले माल पनि त्यस्तै राम्रो खाले दिन्छ।
ए
हजुर, क्वालिटीकै दिन्छ।
ए हजुर। अहिले चाहिँ मेसिन, टोटल मेसिन चाहिँ कतिवटा छ तपाईँहरूसँग?
अहिले हामीसँग तपाईँको टोटल मिसिन भन्नाले 60-70 त पुग्यो होला। हजुर हजुर हजुर
60-70वटा मेसिन भनेपछि त अर्बौँको मेसिनैहरू छ क्या। के के गर्नुहुन्छ, कहाँ कहाँ कसरी कसरी डिपार्ट गर्नुहुन्छ?
हजुर हजुर।
अहिले हामी उभिरहेको डिपार्टमा चाहिँ के के हुन्छ यो काम?
यसमा चाहिँ हल्का माल मात्रै बुन्छौँ हामी यसमा, हल्का माल मात्रै बुन्छौँ यसमा।
यो चाहिँ ढाकाको देखिरहेको छौँ होइन? हजुर ए हजुर जस्तै यहाँभित्र दुईवटा देखिरहेको छौँ होइन, यो चाहिँ के धागो?
यसमा चाहिँ त्यस्तो तपाईँको यो डिजाइन निकाल्नलाई माथिबाट तपाईँको
हजुर
यो जुन जुन तान्छ त्यही हिसाबमा धागो तान्छ, त्यही हिसाबमा बुट्टा निक्लिन्छ कि तपाईँको।
अनि यहाँ चाहिँ यो चाहिँ के हो यो? ए यो
यही तान्ने हो डिजाइन निकाल्नलाई। यो माथि तानिसकेपछि जुन डिजाइनलाई उठ्नुपर्ने उठाउँछ उसले, बस्नुपर्ने बसाउँछ, यसैको खेल छ जम्मै।
हजुर ए होइन माथि चाहिँ पहिलो देखिरहेको छौँ, यहाँ आएपछि चाहिँ विभिन्न फरक खाले भयो।
होइन, यो चाहिँ मिसिनकै पार्ट भयो।
ए हजुर
कपडाको पार्ट चाहिँ यही हो तपाईँको, यो सेतो जुन रातो धागो छ नि, डिजाइन बुट्टा मात्र माथि यो मिसिनकै हो सबै।
ए हजुर ए यो चाहिँ मेसिनकै भाग भयो।
यो जसरी अप डाउन हुन्छ त्यही हिसाबमा डिजाइन निक्लिने हो तपाईँको।
हजुर ए ए त्यही हिसाबमा डिजाइन निस्किने भयो होइन?
हजुर हजुर हजुर
यसलाई विभिन्न डिजाइनमा निकाल्न सकियो। यो चाहिँ के को लागि हो यो अहिले तयारी अवस्थामा?
हजुर हजुर एकदम। यो हाम्रो चाहिँ आजकल चोलोमा बढी जान्छ, ढाका टोपीमा जान्छ। नेपालको सानै भयो हाम्रो ढाका टोपी होइन, बेस्ट टोपी नै भनौँ।
हजुर
त्यसपछि चोलो अनि सल, जसले जसमा ढाल्न सकिन्छ त्यसमा त्यो हिसाबमा उसले खोल्दै जान्छ।
हजुर हजुर भयो। यो पनि ढाकै भन्नुभयो होइन?
यो चाहिँ उता जान्छ, यो पनि ढाका।
यो यो यो
यो चाहिँ लालगुराँस तल आउँछ, यो चाहिँ तपाईँको लालगुराँस तल आउँछ।
ए लाली गुराँस। ए ए हजुर
नेपालको चाहिँ जे जे चिजको ऊ छ त्यो राख्नु पऱ्यो नि होइन, कल्चर हिसाबमा।
हजुर
नेपालको सान हो नि त लालीगुराँस।
हो। कहाँ जाँदैछौँ हामी? यो चाहिँ के अघिल्लो माथि चाहिँ के भयो त्यो
अब हामी त्यो इलेक्ट्रिक मिसिन भयो पेनड्राइभबाट चल्ने, यो तपाईँको चाइनिज मिसिन भयो।
मेसिनहरू भयो? हजुर हजुर
अब चाहिँ हामी चाहिँ पावरलुम भन्ने डिपार्टमेन्टमा जाँदैछौँ।
पारलुम पाउरुम।
पावरलुम जस्तै ह्यान्डमेडबाट ह्यान्डमेड सिफ्ट भएर त्यसपछि पावरलुममा आइपुग्यो क्या हामी।
यहाँ चाहिँ के के हुने भयो यहाँ? हजुर ए
बन्दै गर्नुपर्छ होला होइन।
के अब के हुने भयो यहाँ चाहिँ?
अब यो चाहिँ तपाईँ कल्चरको मेन चलाउनु चाहिँ यसमा, यो चाहिँ नेवारीको भयो तपाईँको।
ए यो चाहिँ कुन कल्चर हो यो? ए नेवारीको है?
यो गुरुङमा तपाईँको गुरुङ कपडा भयो, गुरुङमा यसमा डिजाइन हाल्नुपर्छ इम्ब्रोइडरी भनेर।
ए हजुर
यो अर्को हाम्रो फिनिसिङ प्लान्टमा गएर यसमा बुट्टा भरिन्छ त यो गुरुङ भयो।
ए यो नेवार भयो।
त्यो नेवारी साडी भयो।
ए नेवार साडी टक्क यस्तो देखिन्छ होइन बाहिर? ल ल यसरी यसरी बन्छ साडी होइन?
यो हजुरको नेवारी साडी यसरी बन्छ।
बाहिर लगाएको चिटिक्क देखिन्छ, यहाँ चाहिँ बन्ने चाहिँ कसरी होला भन्ने जिज्ञासा हुनेहरूलाई चाहिँ यसरी बन्ने भयो होइन?
हजुर एकदम एकदम। यो चाहिँ कर्मसल भनिन्छ तपाईँको, एउटैमा दुईवटा पिस बुन्छ, बिचमा काटिन्छ, अनि तपाईँको यसलाई पनि बुट्टा सुट्टा भरेर
हजुर यो चाहिँ दिनमा कति कति उत्पादन गर्नुहुन्छ लगभग? कति कति थान भन्ने के हुन्छ?
यो 5 पिस उत्पादन हुन्छ बढीमा, 5 पिस।
ए 5 पिस, 5 पिस भन्ने 5 रोल
5 5 50,
50 के?
5 मिटर 7.5 मिटरको एक पिस हुन्छ।
ए अँ कति मिटर उत्पादन गर्ने भयो दिनको?
त्यो हिसाबमा 40-50 मिटर हुन्छ।
ए 40-50 मिटर एउटा मेसिनले।
हजुर, एउटा मेसिनले। हजुर, यो गुरुङको कपडा भयो, यो नेवारको भयो,
अब यो चाहिँ गुरुङको देख्यौँ, नेवारको देख्यौँ। अब यहाँ चाहिँ
यो पनि गुरुङकै हो तपाईँको, यो नेवारकै, सबै मिलाइजुलाई छ।
ए हजुर
हजुर
अब यिनीहरू चाहिँ तामाङको,
हजुर हजुर।
यो तामाङको भयो।
अब यो त भएको अघिकोमा प्लेन बोर्डर थियो रातो, अहिले तपाईँको यसमा बुट्टा हालिदिएछौँ हामीले।
ए ए हजुर यो पनि के यसले यो मेसिनको काम भयो, तल तल दिने मात्र होइन?
यो पनि तपाईँ अघि जस्तै पात, यो चाहिँ यो ताने अनुसारले नै बुट्टा दिने हो, चलाउन सकिन्छ यो।
यसलाई चलाउन सकिने भयो होइन? ए
यो यसरी चल्छ तपाईँको।
ए
यसरी माथि तपाईँको यो यसमा चाहिँ पहिला तपाईँको अघि पेन ड्राइभ थियो नि, पेन ड्राइभको सट्टा यो कागजले काम गर्थ्यो।
अँ ए
अब यो नचाहिकन यसको सट्टा हामीले पेन ड्राइभमा भर्ने हो बुट्टा।
अँ
पहिला चाहिँ यसमा भर्थ्यो, यो पाल पाल जुन छ सबै डिजाइन हो, यो जुन डिजाइन हो।
ए ए यो चाहिँ डिजाइन है। अँ
अब यसको सट्टा हामीले पेन ड्राइभ भएको मेसिन ल्यायो कि
ए त्यो इटालियन मेसिन भनेको?
होइन, चाइनिजमा पनि छ, इटालीमा पनि छ।
ए चाहिँ ए
इटालीमा माल तगडा ल्याउनु निकाल्ने भयो हिसाबमा तपाईँले बुझ्दाखेरि डिजाइन हाल्ने भनेको यो डिजाइनको लागि मात्रै हो कि यो कागज चेन्ज भयो भने अर्को डिजाइन आउँछ कि तपाईँको त्यस्तो।
अँ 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 ए
अनि यो चाहिँ तपाईँको पनि हुन्छ नेपाली अरू राज्यलाई, नेपाल राज्य मानिसले जसले लाने भयो।
ए नेपाल अधिराज्यभरि सबैभन्दा बढी रुचाइएको चाहिँ कुन?
सबैभन्दा रुचाउने चाहिँ अहिले त लालीगुराँसै भने नि हो तपाईँको, यही लालीगुराँस अघिको।
ए लालीगुराँस चाहिँ। अँ
किनभने नेपालको तपाईँको सान हो नि त लालीगुराँस, त्यो त हामीले साथीमा डेभलप गर्दाखेरि धेरैको राम्रो ऊ आयो।
अँ हजुर अँ यहाँ यसले चाहिँ के गर्ने, के बनाउने?
इटाली नै आएको छ।
यसले चाहिँ के बनाउँछ नि?
यो तपाईँको तानमा सुरु स्टार्टिङै यहीँबाट हुन्छ, धागो आउँछ, धागोलाई तपाईँको हामीले यो क्रिलमा हाल्छौँ।
ए हजुर।
यो हालिसकेपछि पहिला यसमा चाहिँ तपाईँको बेर्छौँ हामी।
ए
यो बेरिसकेपछि तपाईँको लट्याइ जस्तो हुन्छ मिसिनमा हाल्नुको लागि, त्यसमा हामी बेर्छौँ।
ए
यहाँबाट यो मिसिनको जुन लट्याइ हुन्छ त्यसमा बेरिसकेपछि मात्रै कपडा बुन्न सुरु हुन्छ, बल्ल उता जाने भयो।
ए यो बल्ल उता जाने भयो होइन? अँ ए ए यसरी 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 धागोहरू आएर होइन?
यो स्टार्टिङ फेसै यही हो। धागो राखेर यसैमा बेऱ्यो।
धागो चाहिँ कहाँबाट आउँछ नि तपाईँको? कच्चा पदार्थ भयो धागो चाहिँ है? धागो।
तपाईँको मालको डिमान्ड अनुसारले जस्तै अब पस्मिनालाई चाहिने भयो, अनि कुनै कुनै जस्तै सोफा कपडाहरू भयो, यिनीहरूलाई इन्डियन नैबाट मगाउनु पर्छ, मैले बम्बईबाट मगाउनु गरेको छु होइन।
ए हजुर अँ ए हजुर।
अनि कुनै कुनै जस्तै ढाका साकालाई त अहिले त नेपालमै अभाइलेबल छ, जसो जसो सामान छ अनि त्यो हिसाबले हामीले धागो कहाँ पाउँछ भन्ने हामीले त्यो हिसाबमा खोज्छौँ क्या हामी।
तपाईँको त अब शान्तिले मगाएर भएन, ट्रकको हिसाबले मगाउनु पऱ्यो होइन?
भएन भएन, हजुर हजुर, एकदम एकदम, हजुर हजुर।
ठुलै हिसाबमा मगाउनु, भोल्युममा मगाउनु पऱ्यो होइन? अब यो पछि हामी कहाँ जान्छौँ?
अब हामी हर्सिटी प्लान्टमा जाउँ, त्यही इटालियनको।
ए त्यहाँ चाहिँ के छ?
त्यहाँ चाहिँ तपाईँको योभन्दा जब्बर मिसिन भनौँ न, टेक्नोलोजीवाला, योभन्दा नि प्लस पोइन्टको, आधुनिक टेक्नोलोजीको।
ए हजुर अँ ए ए ए अँ अहिले आधुनिक टेक्नोलोजी। अँ हस्, अब हामी त्यहाँ जान्छौँ, त्यहाँ हेर्छौँ के के छ भनेर होइन?
हजुर
यताको हेरिसक्यौँ।
एकदम एकदम, हजुर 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 हजुर, एकदम
अघि नै दुई ठाउँमा आएको देख्यौँ, तेस्रो रहेछ तपाईँहरूको है उत्पादन गर्ने तेस्रो ठाउँ।
एक
कति कति ठाउँ छ भन्नु? टोटल चाहिँ कति छ उत्पादन गर्ने यस्तै?
टोटल त तपाईँको 4 ठाउँ छ, एक ठाउँ त हजुर 4-5 ठाउँै छ हाम्रो।
चार ठाउँ छ। यो चाहिँ तेस्रोमा आयौँ है हामी। यहाँ चाहिँ के के हुन्छ? यो मेसिनहरू के के हो यो चाहिँ? ए हजुर अँ यो चाहिँ के के हो, के मेसिन हो यो?
यो चाहिँ तपाईँको इटालियन मेसिन यसैलाई भन्ने हो हामीले।
ए हजुर अँ
यसमा चाहिँ तपाईँको जस्तो सुकै कपडा पनि बनाउन सकिन्छ।
हजुर। ए अँ
चाइना, इन्डिया, अमेरिका जहाँ बन्ने पनि कपडा यसमा निकाल्न सक्छौँ हामी।
ए अँ
त्यस्तो अर्डर आएको क्वान्टिटीमा अर्डर आएको खण्डमा थोरै थोरैले हामी काम गर्न सक्दैनौँ यस मेसिनमा।
अँ ए अँ
क्वान्टिटी आएको खण्डमा यही निक्लिने भयो विदेशी कपडाहरू पनि।
अँ यिनीहरू सबै यो चाहिँ के फिटिङ गर्न बाहेक हो सेटिङ?
यो अब सेटिङ बनाउनु बाँकी छ।
ए हजुर।
यो इन्डियाबाट आज बोर्डरमा पुगिसकेको छ मान्छे, अब आएर यो पनि फिट भइहाल्छ।
ए हजुर अँ अँ ए यिनीहरू अब फिट हुन्छ होइन?
हजुर हजुर, एकदम।
अँ यो चाहिँ के ठुलो ठुलो भोल्युममा रहेछ होइन? के हो ठुलो ठुलो सामानहरू निकाल्ने हो कि के?
यो ठुलो भन्नाले यो यसमा जबर क्वालिटीको माल बन्छ, जस्तै कार्पेट पनि बुन्छौँ क्या यसमा, कार्पेटै बुन्ने यसमा।
ए ए कार्पेट समेत हुने? ए अँ
अहिले हाम्रो कार्पेट ल्यान्ड नभएको कारणले गर्दाखेरि कार्पेट चाहिँ हामीले यसले बुनेन, तर यो कार्पेट बुनिरहेकै मेसिन हो क्या तपाईँको पहिला।
हजुर ए ए कार्पेट बुनिरहेको है?
कार्पेट ल्यान्ड स्पेसल बनेको मेसिन।
अँ अहिले चाहिँ के बुनिराख्नु भएको छ तपाईँहरूले, चाहिँ के गरिराख्नु भएको छ?
अहिले हामीले चाहिँ तपाईँ जस्तै यो हाते ढाका, यो मिटरकै तपाईँको यति एक हातको तपाईँको करिब न करिब 2500 पर्छ एक हातकै।
ए एक हातकै? अँ
तर यसलाई हामीले डेभलप के गर्यौँ भने यही मेसिनमा निकालौँ र कम पैसामा मान्छेलाई चाहिँ आपूर्ति गरिदिउँ भन्ने हिसाबमा डेभलप गरेको हो।
अँ अहिले चाहिँ कतिमा निस्किने भयो यसरी मेसिनमा गर्दा चाहिँ?
अहिले हामीले चाहिँ पर मिटरमा यो पनि तपाईँको 1200-1300 नै पर्छ।
ए 1200-1300 रुपियाँ मिटरको।
हजुर पर्छ यो चाहिँ मिटरको।
अँ टिकाउ चाहिँ कतिको हुन्छ, के हुन्छ यो?
टिकाउ त एक नम्बरको, हातभन्दा त अब हुँदैन होइन, हात अलग्गै भयो।
ए हातको भन्दा बलियो हुन्छ कि के? ए हातभन्दा बलियो हुँदैन। हजुर अँ
अब हातले तपाईँको बनाउनु सक्ने माल मेसिनले बनाउनु सक्ने त हात भन्ने त डुबेरै जाने भयो होइन।
अँ अँ
त्यो सम्भावना चाहिँ कुनै मेसिनमा पनि छैन जति गर्दाखेरि पनि।
ए अँ
तर त्यो सेमी लाइटमा मात्रै आउने हो। अलिअलि मतलब चाहिँ 5% 10% कमजोरी हुन्छ यो माल।
ए ए
तपाईँको अब हातको जस्तै मैले भने नि एक हातको 2500 पऱ्यो भनेदेखि त्यो त सर्वसाधारणले लाउनु सक्दैन।
अँ अँ
त्यसको लागि मान्छेले खोजिरहेको हुन्छ म पनि त्यो लाउँ भन्ने खालेलाई कम रेटको माल निकालेको भनेको यही हो तपाईँको।
ए यहाँ चाहिँ तल अर्कै देखिन्छ, यहाँ माथि आएपछि बेग्लै।
यो तपाईँको अब अर्को मेसिनले यो धागो काटिन्छ, पछि आएर सेम यही गर्छ।
अँ ए
अर्को मेरो मेसिन आउँदैछ भन्छ भनेको छु नि, त्यो तपाईँको अहिले दिल्ली बन्दरगाहमा 6 तारिकमा पुग्छ।
अँ हजुर अँ
त्यसपछि यो कटिङ मेसिन आउँछ अनि यो सेम यही देख्छ, एकदम सेमै।
हजुर। ए ए सेम यही देख्ने भयो। अँ यो चाहिँ ए कोरियन सल।
अनि यो चाहिँ कोरियन सल, पहिला कोरियाबाट मात्र ल्याएर बेच्ने गरेको थियो हामीले।
ए हजुर अँ
अब चाहिँ आफ्नै टेक्सटाइलमा प्रडक्ट भइसक्यो, बनेर बिक्री पनि भइसकेको छ।
नेपालमै बन्ने भयो। श्री टेक्सटाइलमा चाहिँ, श्री टेक्सटाइलमा यो श्री टेक्स, हजुर।
श्री लक्की टेक्सटाइलमा, लक्की टेक्सटाइलमा प्रडक्ट भएर
कति भयो यो उत्पादन गर्न थाल्नु भएको चाहिँ?
यो 2 साल भयो हजुर।
के छ बजारमा यसको माग चाहिँ कतिको के छ?
तर चोइस चाहिँ गरेछ तपाईँको यस्तो नि, तपाईँको बोर्डर मात्र टाइट गरिदिनु भयो भने नेपाली मालमा धेरै फ्याक्ट्रीलाई धेरै राहत हुन्छ कि बोर्डर टाइट गरिदियो भने।
ए है?
अब तपाईँको एउटा ट्रकलाई तपाईँको लाख रुपियाँ 50,000मा छुट्याउँछ, कुनै 20 लाखमा चाहिने गाडीहरू लाख रुपियाँ छुटिसकेपछि त भन्सार नै जिरो हुन्छ, क्वान्टिटी माल हुन्छ।
हो हो।
अब लाखौँ मिटरमा 1 लाखतिर मिटरमा 1 रुपियाँ मात्र पऱ्यो, त्यो पर्नु जानुपर्ने 25-30 रुपियाँ, तर भन्सार 1 रुपियाँ ल्याएपछि त नेपाल लड्न सक्दैन त्योसँग। त्यसले गर्दा नत्र त हाम्रो माल त कुनै टेक्सटाइल बन्दै हुँदैन, एकदम जोरका तोर तपाईँको बढ्दै जान्छ, रोजगार पनि बढ्छ, हर चिज तपाईँको।
ए अँ अँ यसलाई नै दुई सिप गर्न सकियो होइन?
यसलाई दुई सिप के तपाईँको मिसिन,
यो यिनीहरू सबै ढाका आइटम नै हो यो?
यो सबै यो चाहिँ कालो टोपी भनेर हामीले चाहिँ पानीपतबाट ल्याउँथ्यो पहिला, पानीपतबाट मैले ल्याएर तपाईँको पुरा मार्केट फैलाइरहेको थिएँ।
पाल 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 पाल। ए हजुर।
पछि आएर सबै मान्छे पानीपत जान थाल्यो, मार्केट चाहिँ तपाईँको जुर्न थाल्यो, कम्पिटिसन भनौँ न भएपछि अब के गर्दा होला अरे भन्नेपछि चाहिँ तपाईँको आफ्नै राख्नु पऱ्यो भनेर चाहिँ फेरि यो तपाईँको कहाँबाट बन्ने, के मिसिनमा बन्ने भनेर इटालियन मिसिनमा बन्ने तगडा माल निक्लिन्छ भन्ने हिसाबमा सबै बुझेर अनि यही मिसिन मगाएको थिएँ कि मैले चाहिँ।
ए हजुर। यो पनि टोपीकै हो?
यो पनि यो चोलो तपाईँको चोलो, चोलो टोपी जे बनाने भयो।
ए चोलो यो चाहिँ।
हजुर हजुर हजुर
ल गाउँघरमा लगाउने चोलो, सहर बजारमा जहाँसुकै भयो भने चोलो पारखीहरूलाई चाहिँ चोलो यसरी बन्छ भनेर आज प्रत्यक्ष रूपमा देख्न पाइयो होइन?
हजुर हजुर एकदम देख्न पाइयो। हजुर हजुर।
यो सबै कुरा सम्भव चाहिँ कसरी भयो, कसरी सम्भव भयो तपाईँको चाहिँ?
यो त अब चाहिँ स्टार्टिङ नै मेरो धागोबाटै सुरु भयो, बुवाको पालादेखि नै।
हजुर हो
अब बुवा त बुवाको नाम राजभाइ थियो, राजभाइ थियो।
हजुर।
उहाँले चाहिँ राम्रो गुडविल काम गरिदिएकोले गर्दाखेरि राजभाइलाई गाउँमा सबैले राजा भनेर चिन्न थाल्यो।
ए राजभाइ, बुवाको नाम चाहिँ राजभाइ, गाउँमा चाहिँ
राजभाइबाट चिनेन मान्छेले, राजभाइ थियो, गुडविल कमाएर जाँदाखेरि राजा भएर चिनेर गयो।
ए राजा।
पछि राजभाइ को भन्ने मान्छेले चिनेन, राजा भनेपछि बुवाले ठ्याक्क चिन्ने गरेर यो कपडा लाइनमा उहाँले चाहिँ बसाएर जानुभएको थियो कि, त्यस्तो किसिमले।
हजुर त्यसरी छाप पसाले जानुभयो है।
हजुर छाप चाहिँ बसाएर जानुभएको थियो।
यहाँ चाहिँ अरू अन्य चाहिँ के के हुन्छ? ठुलो छ गोदाम जस्तो पनि छ, के के हुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ तपाईँको यो अब धागो त यसैको लागि चाहिने गोदामहरू भयो।
यिनीहरू सबै धागोको हो?
हजुर एकदम।
हजुर
यहाँ उत्पादनै मात्र हो, हेभी हेभी माल उत्पादन मात्रै हो यहाँ चाहिँ।
ए हेभी मालहरू उत्पादन हुने भयो होइन?
हजुर हजुर अहिले यो किन लाख पर्छ यो अहिले किन्यो भने तपाईँको त्यस्तो हो।
लाखको यो एउटै मेसिन 1 करोड 80 लाखको। ए तपाईँले चाहिँ पहिले पहिले मगाउनु भएको?
यो मैले 2-3 साल भयो मगाएको।
यसले के गर्छ, यसले काम चाहिँ के गर्ने?
यो स्टार्टिङ फेसको यो टेक्नोलोजी मिसिन हो कि यो चाहिँ।
ए हजुर
यो अघिको चाहिँ जुन बेरिरहेको थियो नि त्यो यही हो।
अँ ए
यो चाहिँ तपाईँको कम्प्युटराइज भयो, त्यो चाहिँ ह्यान्डमेड जस्तो के
अँ ए कपडालाई बेर्ने।
कपडा बेर्ने। अब यो मिसिनलाई यही चाहिन्छ क्या तपाईँको, यसले एउटा धागो पनि लुच आउनु दिँदैन अनि माल एकदम फ्रेस निकाल्छ क्या।
अँ ए हजुर
त्यसले गर्दाखेरि स्ट्यान्डर्ड मिसिनलाई स्ट्यान्डर्ड वार्पिङ भनेको यसलाई भनिन्छ तपाईँको।
अहिले त भनेपछि तपाईँसँग मेसिन कति 70वटा, झन् झन् 70वटा भन्नुभयो है?
त्यस्तै छ हजुर।
70वटाको त
कुनै तपाईँको चाहिँ इन्डियन, कुनै चाइनिज, कुनै इटालियन, त्यस्तो के तपाईँ। अनि जस्तै फेन्सी प्लान्ट भयो, सबै चिज गरेर म मिसिनको चाहिँ एकदम फेरि खुबी भागे म के भन्छु त्यसलाई चाहिँ म किनिहाल्ने पर्ने मान्छे के पारखी।
मेसिनै मेसिनको पनि न्यूनतम। ए पारखी। हजुर
अरू जस्तो अर्को गराउने त्यो यहाँ त्यहाँ मेरोमा हुँदैन। म चाहिँ सिधै अरूले जग्गामा लगानी गर्छ कमाएर होइन, म चाहिँ मिसिनमै।
हजुर ए
अहिले पनि मेरो तपाईँको कसैसँग मसँग भएको मिसिन कसैसँग पनि हुँदैन। म त्यो हिसाबमा चल्ने खाले कि।
है
अहिले पनि दुईवटा मिसिन कसैले चाहिन पनि चाहिँदैन, म नचाहिँदैन भए पनि ल्याएर स्टार्टिङबाट सुरु गर्ने मान्छे, पछि त्यो चान्स आउँछ, त्यस्तो खाले के तपाईँको।
ए हजुर 70 वर्ष मेसिन त्यत्तिकै त आएन नि त।
हजुर हजुर।
यो चाहिँ के भन्नुभयो?
यो हाई क्वालिटीको माल निकाल्ने मिसिन हेभी,
अघि एकछिन अगाडि देखेको पनि नेपालमा एउटा मात्र छ भन्नुभयो, के भन्नुभयो?
यो एउटै मात्रै तपाईँको।
ए त्यो झन् झन् 1.5 करोडको है?
हजुर। अनि यो प्रिन्टिङ मिसिन अहिले चालु भएको छैन, यो तपाईँको चालु भएको छैन, यो पनि प्रिन्ट मिसिन हो।
हजुर ए हजुर
यो पेपर अब अलिकति फोहोर छ, यो पेपर जुन छ नि त्यो पेपर चाहिँ जुन बुट्टा भएको पेपर छ नि कपडामा टाल्ने हो कि
हजुर ए ए यसलाई चाहिँ कपडामा टाल्ने?
यो कलर छ नि त, यो कपडामा तपाईँको टाल्ने।
ए यो मेसिन पनि हाई क्वालिटीको भन्नुभयो होइन?
यो एकदम हेभी तपाईँको इटालियन कम्पनी, तपाईँको खास गरी कार्पेट बुन्नुको, कार्पेट त एकदम ठोकाउनुपर्छ, त्यसको लागि चाहिँ बनेको भनौँ न, त्यो हिसाबको थियो तपाईँको।
यो चाहिँ के इटालियन कम्पनीको भन्नुभयो? हो
हेभी, जस हेभी क्वालिटी चाहियो भने यो मिसिनमा आउनु पऱ्यो। अब गर्नु त तपाईँको चाइनिज मिसिनमा पनि बनाएको हुन्छ मान्छेले, तर यसको चाहिँ क्वालिटी त्यो दिन सक्दैन।
ए अँ चाइनिज अँ
जस्तो टोपीलाई त एकदम कडा चाहिन्छ, कार्पेटलाई कडा चाहिन्छ, र चाइनिजमा नर्मल हुन्छ कि तपाईँको।
टोपी टक्क बस्नु पऱ्यो नि, त्यसलाई त कर चाहिन्छ। सो कार्पेट पनि एकदम कराई हुनु पऱ्यो, लुटु लुटु कार्पेट लाएर भएन। त्यसको लागि हो कि मेन चाहिँ।
यसले टाइट सामान निकाल्ने भयो। के भन्नुभयो?
यो चाहिँ अब कपडा बुन्ने मात्र होइन, तपाईँको रेडी पनि बनाउने कि, जसलाई जस्तो जस्तो ड्रेस चाहियो, तामाङ मगर गुरुङ पनि सबै यहीँ बन्ने हो।
हजुर। ए अँ।
अब यो दाउरा सुरुवालको भयो, दाउरा सुरुवालको तपाईँको रेडी हुँदैछ।
ए हजुर अँ। अँ। ए।
अब जस्तै जनजातिको जे चाहियो त्यही।
ए हजुर अँ।
अब यिनीहरू चाहिँ तपाईँ नेवारीको भयो, यो स्टकोट भयो, जस्तै तपाईँको रेडिमेड।
हजुर। ए। अँ।
यहाँ चाहिँ तपाईँको रेडी तयार पोसाक बनाउने हो।
दौरा सुरुवाल भयो,
ए हजुर।
कपडा पनि आफ्नै, अनि तपाईँको बनाउनु पनि आफ्नै।
ए।
अब यो नेवारी तपाईँको ड्रेस भयो होइन,
अँ अँ।
भान्डा सुरुवाल हो।
ए।
यो भान्टा सुरुवाल भयो, नेवारी ड्रेस यो भयो। यस्तै जस्तो जस्तो तपाईँको
ए।
सबै गुरुङ मगर नेवारको थान मात्र नभएर सबै रेडी पनि, रेडिमेडहरू पनि सबै बनाउने हो हामीले चाहिँ।
गुरुङ मगर उपलब्ध हुन्छ क्या तपाईँको, जस्तो जस्तो अर्डर आयो त्यस्तै त्यस्तै।
ए हजुर अँ। अँ। के के हुँदैछ यो? के हो यो?
अब यो फिनिसिङ प्लान्ट हो तपाईँको, यो चोलो तपाईँ तामाङ गुरुङको चोलो।
ए यो चाहिँ के साडी? ए चोलो। ए हजुर अँ।
अब यसमा मेसिनबाट भरेर आयो, आइसकेपछि तपाईँको यो धागो बाँकी हुन्छ,
हजुर अँ। ए
बत्ती बाल्यो भयो, यो धागो जुन बाँकी छ नि यो निकाल्ने, निकालेपछि फ्रेस बन्छ यो तपाईँको।
हजुर अँ। अँ।
यो सबै आमाहरू सबै यही गर्दै हुनुहुन्छ।
ए। अँ। ए यो चोलोको, चोलोको।
चोलोको हजुर
अँ।
टाटन भन्छ यसलाई, ए गुरुङको टाटन कपडा यो यहाँ यसो रेडी हुन्छ क्या तपाईँको।
हजुर। ए अँ। अँ।
अघि बुनेर ल्यायो, अब यहाँ चाहिँ रेडी बनाइयो।
अँ।
अब बजार जाने टाइम भयो यसको, बजार जानलाई ओके।
ए। अँ। ए।
कुनै पनि कपडामा एम्ब्रोइडरी चाहेको खण्डमा, बुट्टा चाहेको खण्डमा यो भर्ने मेसिन हो यो।
ए बुट्टा हाल्ने भयो है।
हजुर,
बुट्टाको कहाँबाट हाल्ने भने डिजाइन चाहिँ कसरी दिने? त्यहाँबाट?
डिजाइन यो मोनिटर हुन्छ यसको, यो मोनिटरमा पेन ड्राइभ छिरायो, पेन ड्राइभ छिराइसकेपछि यहाँ सेटिङ गरिदिने हो, चलिहाल्यो।
ए हजुर अँ। अँ। ए यहाँबाट पेन ड्राइभ हालेर?
अनि यहाँ पेन ड्राइभ हाल्ने, अनि तपाईँ सेटिङ गर्ने, अनि 1 नम्बर डिजाइन 2 नम्बर डिजाइन कुन चाहिँ चाहियो थिचेपछि आइहाल्छ।
अँ, पेन ड्राइभ हालेर सेटिङ गरौँ। सेटिङ गरेर अनि ए हजुर अँ। ए त्यो अनुसार हानिदिने भयो यसले।
त्यो छ। जस्तै यसमा अर्कै डिजाइन छ, यसमा यो डिजाइन छ, तपाईँको यसमा अर्को डिजाइन भयो, यो अर्कै डिजाइन भयो।
अँ। हजुर। ए अब यो अर्कै डिजाइन भयो होइन? यसको पनि त्यही त्यहाँ पेन ड्राइभ हाल्यो, कम्प्युटर देखाउँ।
त्यसमा पनि त्यस्तै पेन ड्राइभ हाल्ने, जुन डिजाइन चाहियो त्यो मोनिटर भयो।
ए यो कम्प्युटरमा त्यहाँ पेन ड्राइभ हालेर अँ। अँ।
अनि यसो धागो काटेपछि यो फ्रेस हुन्छ, यो एउटा धागो छ नि यो निकालिदिने हो।
ए। अँ। ए ए यो बिचको धागो निकाल्ने यो।
यहाँ हेर्नुहोस् त, यो फ्रेस भयो नि, यसरी
अँ। अँ। ए।
यो यति गरिसकेपछि बजार जाने भयो।
अँ। ए यो पूर्ण भयो होइन अब?
सामान त्यही त, कुनै कुनै सामान मेसिन ल्याउँदा अब मार्केटमा नहुँदाखेरि इन्डियाबाट ल्याउनु पर्ने हुन्छ।
अँ। अँ। अँ।
एउटा बेलले गर्दा 1 महिना भइसक्यो रोकिरहेको।
ए एउटा बेल्टले गर्दा चाहिँ। अँ।
अब आज बोर्डर आइपुगेछ, यसले पनि बुट्टा जस्तै तपाईँको अहिले काश्मिरी सल भन्ने नै यसमै बनाउने हो क्या।
यसले के गर्ने? यसले पनि बुट्टैको काम गर्ने हो? ए हजुर अँ।
काश्मिरी सल भनेर चाहिँ जुन इम्पोर्टेड हो यही हो क्या।
ए जुन काश्मीरी बजारमा काश्मीरी सल भन्ने सुन्छौँ त्यो बनाउनु चाहिँ यसले।
इन्डियाबाट पहिला काश्मीर सल भनेर बनाएर ल्याउने मेसिन यसैमा हो क्या।
ए हजुर अँ। अँ, काश्मीरी सल बन्ने मेसिन यो चाहिँ।
अनि यही चाहिँ जस्तै अब हामीले यसलाई नेवारी साडीमा डेभलप गरिदियौँ काश्मीर साडी भनेर, यो डिजाइन यसैमा परेको हो तपाईँको।
अँ, यसको यो हो? अँ। ए हजुर अँ। अँ।
हेर्ला हेर्नुहोस्,
ए।
पहिला हामीलाई थाहा थिएन हातले भर्ने जस्तो हुन्थ्यो काश्मिरी, तर हामीले एउटाकै
हजुर अँ। एउटाको यसको पनि त्यही पेन ड्राइभ हालेर मोनिटरबाट कन्ट्रोल हुने भयो होइन?
यसमा पनि पेन ड्राइभ, यसमा पनि त्यसैबाट
डिजाइन जुन चाहियो 1 2 3 4 जुन चाहियो त्यही हुने भयो।
त्यो एउटा राख्ने से भयो हो त्यसरी।
हजुर अँ। ए यो चाहिँ के गर्छ भन्नुभयो यसले?
यो चाहिँ तपाईँको भुवा निकाल्ने मेसिन, जस्तै हामीलाई चाहिँ भित्र अलिकति न्यानो चाहियो नि त, त्यसको लागि चाहिँ थोरै भुवा निकालेर रेडी गर्ने तपाईँको।
ए भुवा निकाल्ने भयो। अँ अँ। अँ।
यो
ए अनि त्यो पखाल्दाखेरि जाँदैन त्यसरी?
जाँदैन, यो ब्रान्डै हुन्छ, भुवै निकाल्छ तपाईँको।
ए जाँदैन है? अँ। ए अँ।
यो तपाईँको धेरै भुवा निकाल्ने मेसिन, अब कुनैमा धेरै निकाल्नु पर्ने हुन्छ, अनि कुनैमा कम निकाल्नु पर्नेलाई यसले गर्छ।
ए हजुर अँ। अँ।
फेरि मेसिनको नाम चाहिँ एउटै हो, काम पनि एउटै हो, तर जुन यो तारहरू छ नि, तार धेरै निकाल्नु पर्नेमा अलग्गै तार हुन्छ, अनि यो कम निकाल्नेमा अलग्गै तार हुन्छ।
ए कम भुवा निकाल्नु पऱ्यो भने। अँ। ए।
यसको
अँ। ए यो चाहिँ भुवा मेसिन निकाल्ने मेसिन थोरै र धेरै।
भुवा निकाल्ने मेसिन यो तपाईँको बजार जानलाई यसले चाहिँ बुक फल भन्ने मेसिनलाई यसले गरिसकेपछि मात्रै बुक फलमा जान्छ,
अँ। ए।
रोल गर्ने मेसिनमा। यो स्टिम एकदम पानी उमालेर स्टिमबाट आइरन हुन्छ तपाईँको।
ए
यसलाई चलाउनलाई कम्तीमा 20,000 मिटर, कम्तीमा 20,000 त्यो दिन चाहियो।
कम्तीमा 20,000 मिटर कपडा। अँ।
त्यो गरेन भनेदेखि तपाईँको एकदम तेल खान्छ।
ए।
हाम्रो कपडाहरू चाहिँ जाडोलाई बन्छ, जस्तै ढाका भयो, सल भयो, बाक्लो होइन,
हजुर अँ।
जाडोलाई चाहिने चाहिने माल चाहिँ बढी बनाउँछौँ हामी।
जाडोमा बढी जाने भयो तपाईँहरूको उत्पादन चाहिँ होइन?
त्यो कल्चर अलग्गै भयो। कल्चर भनेको चाहिँ समय अनुसारले जसको जुन डेटमा पर्छ त्यो टाइममा पर्ने भयो। प्लसमा चाहिँ जस्तै हामी ढाका कपडा त सदाबहारको माल भयो, अनि सलहरू तपाईँको चिसोमा बन्ने भयो, चिसोलाई त सल चाहियो न्यानो, त्यस्तै हो तपाईँको।
अँ। स्टाफहरूको हकमा चाहिँ कति कति छ कर्मचारी चाहिँ तपाईँहरूको कति छन् यो सबै कारखानामा चाहिँ?
अब सबै गर्दा 90-100 त भइहाल्छ तपाईँको।
90-100 जना चाहिँ।
हजुर हजुर।
कसरी नियमन चाहिँ कसरी गरिरहनु भएको छ, अनुगमन कसरी गर्नुहुन्छ, अथवा उनीहरूको पिस बाई कि सेलरी बाई कि कस्तो हुन्छ?
सेलर वाइज पनि छ तपाईँको, चाहिँ ठेक्कामा पनि छ।
ठेक्का भने यति उत्पादन बापत भन्ने भयो।
जति गर्नु सक्यो त्यति पायो उहाँले।
भनेपछि त्यसलाई धेरै टाउको दुखाइराख्नु परेन, उत्पादन आफैले वृद्धि गर्नु पऱ्यो कमाउनलाई त।
जुन ठेक्कावाला हो उसले चाहिँ आफ्नो जति मिहिनेत भयो जति गर्यो त्यति पायो। अनि स्यालेवालाहरू चाहिँ तपाईँको टाइम टेबल 7 to 7 त्यो टाइमिङमा पाउँछ स्यालेरी।
जनशक्तिको अलि समस्या छ, अभाव छ, अथवा आउँदैनन्, अथवा थोरै समय गर्ने, विदेश रुचाउने, नेपालमै नगर्ने भन्ने छ। तपाईँको हकमा चाहिँ तपाईँलाई त फेरि स्पेसल टेक्निसियन पनि चाहियो, किन अलि ब्रान्डेड मेसिनहरू छ होइन कपडाको, अनि स्पेसल टेक्निसियन पनि चाहियो, नर्मल कामदार पनि चाहियो।
हजुर हजुर।
कसरी व्यवस्थापन गर्नुभएको छ, के छ? टेक्निसियनको हकमा चाहिँ यहीँ पाउँछ कि अथवा भारतबाट ल्याउनु पर्ने, चाइनाबाट ल्याउनु पर्ने के?
कुनै कुनै टाइममा बाहिरबाटै ल्याउनु पर्ने छ, जसो जसो मेसिन छ त्यस्तै किसिमले। यहाँ अराइभल भएकोमा यहीँको मान्छेलाई गर्छौँ हामी। अब जस्तै तपाईँ इम्ब्रोइडरी भने मैले भने एउटा बेलको तपाईँको चाहिँ नपाएर एक महिना उँभो भनेको, अब त्यसको लागि कुनै बिग्रियो भने पनि त्यहीँबाट मगाउनु पर्ने हुन्छ इन्डियाबाटै, किन त्यसको धेरै मार्केट त छैन।
ए हजुर,
नभएपछि त यहाँ धेरै मेसिन पनि नहुने नै भयो, नभएपछि त्यसको स्पेसल्ली मिस्त्रीहरू इन्डियाबाटै मगाउनु पर्ने हुन्छ, कुनै चाइनाबाटै ल्याउनु पर्ने हुन्छ।
हजुर। बजारको हकमा चाहिँ के छ? बजार चाहिँ तपाईँको कहाँ कहाँ हो, के के हो बजार? मुख्य बजार चाहिँ काठमाडौँ नै हो?
मुख्य बजार काठमाडौँ नै हो तपाईँको, हाम्रो आउटलेट पनि छ काठमाडौँमा।
कहाँ, कुन ठाउँमा छ?
इन्द्रचोकमा आइसकेपछि तपाईँको महाबोट जाने बाटो हिँड्यो भनेदेखि पहिला दायाँ चाहिँ तपाईँको रञ्जना गल्ली आउँछ, त्यहाँ नछिरिकन फेरि माओबाट जाँदाखेरि अर्को गल्ली दायाँ आउँछ, त्यो गल्ली छिर्नासाथ सेकेन्ड पसलै हाम्रो हो।
हजुर। भनेपछि आज यो कार्यक्रम हेर्ने, भिडियो हेर्ने दर्शकहरूले पनि तपाईँको उत्पादन सामग्री चाहियो भने सिधै इन्द्रचोक त्यो त्यहीँ जानु पर्यो, न्यु रोड जानु पर्यो होइन?
हजुर
न्यु रोड गएर त्यहाँ चाहिँ के के भनेर राख्नु भएको छ?
हजुर, न्यु रोड जानु पऱ्यो, त्यहाँ लक्की स्टोर भन्ने छ।
लक्की स्टोर भन्ने सर्च गर्दा नि भेटिन्छ।
हजुर हजुर। भेटिन्छ भेटिन्छ।
रञ्जना हल नजिकै भन्नुभयो होइन?
रञ्जना हल गल्ली जाने बाटो नगइकन तपाईँको ओटो भनौँ न, इन्द्रचोक टु महाबोट जाने बाटोमा स्ट्रेटमा जाँदाखेरि पहिला रञ्जना जाने गल्ली आउँछ, त्यो गल्ली नगइकन फेरि महाबोटतिर अगाडि बढ्यो भनेदेखि फेरि दायाँपट्टि नै अर्को सानो गल्ली आउँछ, त्यो गल्ली छिरिसकेपछि सेकेन्ड पसलै हाम्रो हो दायाँपट्टि।
हजुर। ए पहिलो बजार चाहिँ तपाईँको जस्तो काठमाडौँ मुख्य बजार चाहिँ काठमाडौँ भयो, त्यसमा पनि आउटलेट न्यु रोडमा भइहाल्यो।
हजुर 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 हजुर।
त्योभन्दा बाहेक चाहिँ भेली बाहिर चाहिँ जाने सबैभन्दा बढी जाने?
तपाईँको जस्तै अब नारायणघाट अरू इटहरी।
अल ओभर नेपाल त्यत्तिकै जान्छ सामान चाहिँ,
हजुर
हजुर हजुर जान्छ, तर चाहिँ इन्द्रचोकबाटै जान्छ।
सबै ठाउँमा नै जान्छ, अल ओभर नेपाल, बाहिर पनि जान्छ।
हजुर
नेपालगञ्ज, भैरवा, बुटवल, पोखरा, दाङ सबैतिर नै जान्छ हाम्रो सामान चाहिँ।
ए हजुर।
कल्चरल ड्रेस स्पेसल भएको भएर सबैतिर नै जान्छ।
अनि यो चाहिँ देशभित्रको कुरा भयो।
हजुर।
देश बाहिर चाहिँ तपाईँहरूलाई सम्पर्क गरेर कतै डाइरेक्ट मगाउनुहुन्छ, के गर्नुहुन्छ कि कुनै स्रोतबाट जान्छ कि के हुन्छ?
होइन, डाइरेक्ट पनि एकदमै धेरै मगाउनुहुन्छ, इन्डाइरेक्ट पनि धेरै नै जान्छ।
ए
हाम्रो थ्रुबाट पनि जान्छ, हाम्रो सामान अरूले लगेर उहाँहरूले अरूबाट पनि लानुहुन्छ, तर सामान चाहिँ हाम्रो नै जान्छ।
ए यो कसको हिसाब बाहिर चाहिँ कुन कुन देश सबैभन्दा बढी जाने यस्तो भन्ने केही छ कि तपाईँहरूको रेकर्ड केही छ?
अहिले रिसेन्टली चाहिँ युएसबाट धेरै अर्डरहरू आइरहेछ, युएस अस्ट्रेलियाबाट, त्यो बाहेक जापान, नर्वे यताउता धेरै नै अर्डरहरू आइरहेको
हजुर।
दुबई तपाईँको कतार सब ठाउँमा रहेछ क्या त्यहाँ नेपालीहरू।
छ। दुबई पनि आइरहेछ,
ए हजुर।
अब नेपाल कल्चरको माल त दुबई कतारमा कसरी हुन्छ सोध्नै नसक्ने चिज हो नि, तर त्यहाँ पनि हाम्रो पपुलेसन रहेछ भन्ने कुरो
मलेसिया।
त्यो बुवाको डोकोमा भारीमा बोकाएको अथवा भरिया लगाएको, आफै पनि एक ठाउँमा निश्चित ठाउँमा भारी बोकेर आफैले पुर्याएको विस्तार गरेको बजारलाई आज देश हुँदै देशका पनि आउट अफ भ्याली हुँदै देशभित्र पुरै हुँदै देश बाहिर समेत जाँदाखेरि चाहिँ पहिलोचोटि कहिले गयो त्यस्तो अनुभव केही छ तपाईँलाई देश बाहिर चाहिँ आफ्नो उत्पादन गएको केही थाहा त्यस्तो जानकारी?
बुझिन्छ।
जब हामीले काठमाडौँमा आउटलेट सुरु गऱ्यौँ त्यो बेला 1 वर्ष 2 वर्षपछि त बाहिरदेखि अर्डर आउनु सुरु भइसक्यो कि।
ए हजुर। अनि यस्तो यत्रो यति यति ठुलो ठुलो मेसिनहरू करोडौँ पर्ने, 1.5 करोड, 2 करोड, 2.5 करोड होइन? अघि नै 80 लाखको एउटा फिनिसिङ नै हेऱ्यौँ कश्मिरी होइन, सबै हेऱ्यौँ।
हजुर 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 एकदम एकदम हजुर हजुर हजुर।
त्यो हाल्दाखेरि डर चाहिँ लागेन तपाईँलाई? अनि प्रतिस्पर्धा फेरि अरू ठुल्ठुलो देशहरूसँग गर्नुपर्ने छ छिमेकमा होइन,
होइन मार्केट त अनि यस्तो तपाईँको मार्केटमा बसिएपछि यो मालले यो गर्न सक्छ भन्ने चाहिँ त्यो चाहिँ आउँछ।
कन्फिडेन्ट भएर नै हाल्नुभयो?
यो त्यो भयो, फेरि कमाउने भन्ने सोचमा मैले कहिले गरेन क्या तपाईँको।
ए हजुर।
म यो मेसिनले कमाउँछु भन्ने सोच चाहिँ थिएन, यो माल चाहिरहेको छ, यो माललाई चाहिँ मेसिन चाहियो भन्ने मात्रै सोच हो कि।
ए त्यो बाहिर देखेर चाहिँ यस्तो यस्तो सामान देख्नुभयो?
नेपालमा चाहिँ यो चाहिँ कट्ने रहेछ भन्ने हिसाबमा यो चाहिँ ल्याउनै पर्यो।
अँ
नेपालमै बनाउँ, बाहिरबाट नल्याउँ सकेसम्म आफ्नै बनाउँ भन्ने।
हजुर हजुर। भन्यो भने पहिले त काश्मीरमा बनेको भनेर सब बेच्थ्यो मान्छेले, आखिरमा त्यही मेसिन हो, त्यो त एउटा इन्डियामा बनेर आउने रहेछ।
अँ अँ
तर अहिले हामीले यहाँ ल्याइसकेपछि त यहीँ बन्ने भयो भने काश्मीरी नाम मात्र काश्मीर रहेछ भन्ने कुरो बुझियो नि त होइन।
अँ अँ अँ
मिसिनको जुन मिसिनले निकाल्यो नाम मात्र दिएर रहेछ काश्मीरी, भनेपछि हाम्रैमा ल्याएर हामीले निकाल्ने हाम्रो काश्मीर भयो होइन।
अँ त्यो चाहिँ रिसर्च चाहिँ कसरी गर्नुहुन्छ? आफै खोज तलास गरेर गर्नुहुन्छ कि के?
रिसर्च चाहिँ गर्छु म, कुन माल कहाँ बन्छ के बन्छ त्यो चाहिँ रिसर्च गर्छु।
उहुँ।
अनि कुन मिसिन हो त भन्ने पर्ने हुन्छ, अनि ठ्याक्क आउँछ नि त आजकल जे पनि फास्ट छ।
ए। अँ। हो, हो।
अनि यसो हेऱ्यो अनि
एक एक हिसाब गरेर निकाल्नुहुन्छ।
ए अँ।
त्यो पार्टीसँग पनि तक हुन्छ, ल मलाई तिम्रो मिसिन चाहिरहेको हुन्छ, के गरेर मैले चाहिँ यहाँ नेपाल ल्याउन सक्छु भने अब बिक्री गर्ने उनीहरू पनि बिक्री गर्ने त हो नि।
अँ। हो, हो।
ल ल म तपाईँलाई यसो पठाउँछु त्यसो पठाउँछु भन्छ, तर माल चाहिँ बाहिर निक्लिन्छ तपाईँको इन्डियाबाट यहाँ मजाले मिसिन आउँछ, त्यस्तो टेन्सन छैन।
अँ। उहुँ। व्यवसाय स्थिति चाहिँ के छ अहिले चाहिँ? यो क्षेत्रमा चाहिँ सबैभन्दा चुनौती चाहिँ के हुँदो रहेछ?
अब चुनौती त इन्डियन मालले नै पेल्ने हो हामीलाई।
होइन, हामीले नयाँ निकाल्यौँ, बनायौँ, बजारमा फैलायौँ, अब त्यसको कपी चाहिँ इन्डियाबाट गरिदिन्छ कि।
ए हजुर, अँ। ए।
जस्तो अब यो ढाकाहरू बन्यो, अब यो साडी बनायो, यो हामीले बनाएको थियो साडी सुरुमा निकालेको यहाँ हो, अब यो इन्डियाबाट आइदियो।
अँ, अँ। हजुर, अँ। अँ। अँ।
अब इन्डियाबाट आउन साथ क्वालिटी पनि कम भयो, अनि रेट पनि कम गरेर दिँदाखेरि अब यो रेट कम भएपछि अब हामीलाई गाह्रो हुन्छ नि त।
मेन भन्सार भयो
अँ।
अनि त्यस्तो भयो, अब कपी निकाल्न साथ हाम्रो नेपालीले चान्स पाएन।
होइन, त्यस्तो हो।
ए अँ।
तपाईँ कपी निकाले पनि एउटा के भयो भने भन्सार जति पर्नु पर्ने त्यति पऱ्यो भने हामीलाई केही प्रब्लम पर्दैन के।
अँ, भनेपछि चोरी
अन्डर बिल्डिङ भएर
चोरी
चोरी अँ, अँ।
आयो।
अन्डर बिलिङबाट आउँछ, अन्डर बिलिङबाट आउन साथै पिसकै तपाईँको सेयर 150 फरक पर्न जान्छ।
ए अँ। अँ, त्यस्तो है?
सरकारले तिर्नुपर्ने सेयर पिसको छ भने अब उनी 10 रुपियाँमा छुट्याएर ल्याए हुन्छ, अनि नेपालमा सिधा काम गर्नेलाई त चान्सै छैन नि, हाम्रो त कस्टै त्यति परिरहेको हुन्छ।
अँ। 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 अँ।
अब उहाँहरूको ढाउ सस्तो इन्डियामा, उहाँहरूलाई चाहिँ भित्र ल्याउने त्यही कारणले त भन्सार भनेर बनाएको हो, हामीसँग लड्नको लागि भन्सार तिरेर आयो नि त त्यसपछि लडौँ त भन्ने हुन्छ।
उम्। उम्। उम्।
तर त्यही भन्सार तिनीहरूले चाहिँ 100 रुपियाँ तिर्नु पर्ने 10 रुपियाँ तिरेपछि 90 रुपियाँ त्यतिकै त्यो हामीसँग लड्न खोज्यो नि त, त्यसले गर्दा हामीलाई ह्याम्पर हो क्या मेन चाहिँ।
उम्। उहुँ।
फिक्स भन्सारमा तपाईँको टाइट गरिदियो भने नेपाली भने नि त्यस्ताले त मारामार खोल्छ ल, मारामार खोल्छ, त्यति ग्यारेन्टी, त्यति काम पाउँछ क्या हामीले।
है? अँ। अँ।
नेपालले लाउने कपडा चाहिँ विदेशबाट नआइकन यहीँ बनायो भने चाहिँ धेरै राम्रो हुन्छ कि।
यहीँ उत्पादन हुन्छ भन्ने हो तपाईँहरूको चाहिँ?
यहीँ उत्पादन हुनु पर्यो। उत्पादन त 100% हुन्छ नि, त्यो मेसिनहरू सबैमा हुन्छ नि, तर ल्याउने चाहिँ सबै बाहिरबाट भयो नि त।
अँ। अँ।
अब त्यो बाहिरबाट ल्याउन रोकेर यहीँ बनाउन र उत्पादन गरेर यहीँ युज भयो भने चाहिँ सबैले काम पायो नि त,
अँ। उम्। उहुँ।
त्यही हो एकदम।
बढ्दै जान्छ उद्योगहरू पनि।
भनेपछि त्यही रेटमा पनि अब चोरी अन्डर उसबाट बिलिङबाट आएन भने त्यही रेटमा दिन पनि सकिन्छ भन्ने भएन?
तलबाट आउन साथै उसले केही तिर्नु पनि हामीसँग लड्ने भइगयो नि।
उम्।
हाम्रोभन्दा तपाईँको त्यसले सस्तो दिने स्वाभाविक भयो, उनीहरूको ढाउ सस्तो, सबै सस्तो, वर्किङ चार्ज सस्तो, हामीहरू कहाँ सबै स्ट्यान्डर्ड केटाहरू सबै काम गरे पनि स्ट्यान्डर्ड हो, महँगै तिर्नुपर्ने हुन्छ।
उहुँ। उहुँ। हजुर, अँ। अँ।
क्वालिटी पनि राम्रो हुन्छ कि फेरि नेपालको, हाम्रो क्वालिटी चाहिँ धेरै नै राम्रो।
हजुर, अँ।
तर हाम्रो चाहिँ क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज भने जस्तै A1 दिन्छौँ के।
हजुर, अँ।
उनीहरू चाहिँ आज ल्याएर भोलि फाटे पनि मतलब छैन गरेर रेट डाउन गरिदिन्छ, त्यसमाथि भन्सार खेलिन्छ।
अँ। उम्।
तर हाम्रो चाहिँ भोलि पनि त बाँच्नुपर्छ, नेपालमै बस्नुपर्छ, उद्योगलाई त भोलि पनि त सबैले चिनोस्, भोलि पछिको सब काम होस् भनेर हामी राम्रै बनाउँछौँ।
उम्।
तिनीहरूको त्यस्तो हुँदैन, तुरन्तै कपडाइ।
अब यो उद्योगको सम्भावना चाहिँ के छ? अरू कोही नयाँ विदेशमा, देश विदेशमा भएर बसेर हेर्ने, यो प्रोग्राम हेर्नेलाई पनि, रुचि हुनेलाई पनि यो उद्योगको सम्भावना नेपालमा चाहिँ के छ? तपाईँको अनुभवले चाहिँ के भन्छ नि?
यो चाहिँ यस विषयमा काम गर्नु खोज्ने हो भने लङ लाइफ काम हो यो चाहिँ होइन।
उम्, उम्,
सुरु तलबाट सुरु गर्नु पर्यो, एकैपटक म यो खान्छु भनेर चान्स चाहिँ छैन।
उम्,
मैले नै तपाईँको भने नि बाउको पालाले बल्ल बल्ल चाहिँ इस्ट्याब्लिस जस्तो भयो, मेरो माल जति उत्पादन भयो मैले बेच्न सक्यो।
उम्,
अब भर्खर भर्खर जन्मेकोले त गर्न सकिँदैन नि होइन।
उम्,
हरेस खानु भएन, गर्दै गयो भने एक दिन चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ सक्छु म।
जस लगाव हुनु पर्यो, निरन्तरता हुनु पर्यो।
एक निरन्तर हुनु पऱ्यो, एउटैमा हुनु पऱ्यो। मैले भने नि कति न तपाईँको यसमा कमाएर मान्छे अर्कोमा गएर डुबेको पनि छ होइन, त्यसरी जानु भएन, एक नासले जानु पऱ्यो, एक दिन त पुगिहाल्छ नि।
जुनमा अनुभव हो, जुनमा अध्ययन हो, त्यही गर्नु पर्यो भन्ने होइन?
त्यसैमा जानु पऱ्यो। अलिकति पैसा नाफा आयो, अलिकति धेरै पैसा भयो भनेर अर्को सेक्टरमा लगानी गर्नु भएन। त्यस्तो मान्छे धेरै डुबेको देखेको छु। र यही लेभलमा जसले गरेछ त्यो चाहिँ मलाई चाहिँ धेरै हाई पनि होइन, धेरै तल पनि होइन, कसैले हजुर पनि भन्नु परेको छैन, स्ट्यान्ड बाई चाहिँ बसेको देखेको छु।
थप हजुर। थप योजना के छ तपाईँको यो आफ्नो उद्योगलाई चाहिँ विस्तार गर्ने अथवा थप सबैमा पहुँच पुर्याउने के छ थप योजनाहरू चाहिँ?
अब तपाईँको मार्केट अनुसारले मागेको चिज त हामीले बनाएर चाहिँ बेच्ने त स्वाभाविक भइहाल्यो। त्यस्तै कसैको माग आयो भनेदेखि चाहिँ जे माग आए पनि त्यसलाई चाहिँ आपूर्ति दिनेलाई जस्तो खाले मिसिन ल्याएर पनि लडेर भए पनि त्यो गर्न सकिने त्यो चाहिँ छ।
लगानी थप गर्न म तयार छु भनिराख्नु भएको।
त्यो चाहिँ छ। त्यो चाहिँ छ।
आउटलेटहरू थप खोल्ने केही योजनाहरू?
आउटलेटमा चाहिँ त्यस्तो छैन,
उत्पादनमै फोकस हो तपाईँहरूको।
उत्पादनमै फोकस हो।
हजुर, हस्, थप सफलताको शुभकामना।
हजुर
नेपाली बजारलाई प्रवर्धन गरिराख्नु भएको छ, उत्पादन बिक्री वितरण गरिराख्नु भएको छ, नयाँ टिकाउ भरपर्दो दिइराख्नु भएको छ।
हजुर, एकदम धन्यवाद हजुरलाई पनि।
तपाईँलाई थप शुभकामना। धन्यवाद समय संवादका लागि। हस्, धन्यवाद।
हजुर।